वा असिना आयो।
कालो होला नि।
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज तिहारको टिका, सबैलाई भाइ टिकाको शुभकामना सबै दिदी बहिनी दाजुभाइहरूलाई। हामीले टिका लाउनु नभए पनि रङ रमाइलो चाहिँ गर्न हिँडिराखेको छ। टिका लाउनु त भएन यो वर्ष, तर भए पनि रङ रमाइलो गर्न हिँडिरहेको छ। अहिले चाहिँ म चाहिँ ससुरालतिर हिँडेको। तिहारको टिका दिन पनि ससुराली, दसैँको दिन ससुराली। ससुरालीतिर अब टिका लगाएको यसो हेर्न पनि पाइन्छ। आफ्नो यहाँ कसैले पनि लगाएनन्, त्यो हेर्न पाइन्छ भनेर हिँडेको अहिले फिलहाल। बेलुका बेलुका फेरि देउसी के भैलो खेल्न जानुपर्छ। दिदी बहिनीले नि गाह्रो नमान्नु, टिका लाउन भएन भनेर कसैले हुन्छ कसैले हुन्न, कुनै साल कसैले हुन्छ कुनै साल कसैले हुँदैन। सबैभन्दा राम्रो त टिका नलगाए झन् मजा। बिहानै उठो मस्त मासु भात खा घुम्न हिँड्नु होइन, त्यो मजा हुन्छ। तर दिदी बहिनीको अलिकति मन दुख्ला टाढा भएका दिदी बहिनीलाई चाहिँ दाजुभाइ टाढा भएको हुँदाखेरि त्यो केही छैन। एक एक वर्ष भेट भइहाल्छ, फेरि लगाउन पाइन्छ टिका। दुःख र पर्ने होइन, मान्छेलाई दुःख पर्छ, तर दुःख पऱ्यो भन्दैमा नराम्रो मानेर दुःख मानेर भन्न बस्नु त भएन। दुःख मानेर बस्ने भने त दुश्मन हाँस्छन्, खुसी भएर हिँड्नुपर्छ एकदम। आज मौसम पनि अँध्यारो अँध्यारो चाहिँ के भएछ, दुःख मानेछ क्या मौसमले। शीतलो दिन परेछ, अन्धकार भएछ, पानी आउनु थालेको त होइन होला पक्कै।
दिए हैं जल उठे हर आंगन में, रातों के जुगनों की तरह। मीठे हैं पल जगे हर दिल में, ख्वाबों के शहरों में ना। दिल से दिल मिलने का बहाना, लड़ियों की जगमग में, फूलों से हंसी मुखड़े पे सजाना, अपनों की संगत में। आई दिवाली आई दिवाली, खुशियों को लगी है दुआ। आई दिवाली आई दिवाली, रोशन हुई है ये गलियां। आई दिवाली आई दिवाली, खुशियों को लगी है दुआ। आई दिवाली आई दिवाली, रोशन हुई है ये गलियां। जली है फुलझड़ी जी फुलझड़ी, दिल के है चमके कोने, बन के रोशनी आई है ये घड़ियां। जली है फुलझड़ी जी फुलझड़ी, दिल के है।
तिहारै भ्यायो, खाना पर्यो सेलरोटी। माला लगाउनु बित्तिकै आएर त बिहानको क्या हो, त्यस्तो हुनुपर्छ मान्छे। ल ल ल ल्याउ ल्याउ पैसा, यत्रो भिडियो गरिदिएको पैसा कसले दिन्छ मलाई?
के दिने?
पैसा, ओहो पैसा त बाबाको छोडी छैन क्या, रोटी खाने हो।
तपाईँ भात खाने कि रोटी खाने? खाल।
अब सेलरोटी र मासु खाने टन्न अनि घरतिर जाने। बिहानबाट बल्ल भात खान पाएको होला होइन, 3 थाल खाऊ। तिहारको दिन हावा र पानी आउने भयो क्या,
कानको खै?
सानो आएन त पानी त, तर आउँदैछ, एकछिनमा आइपुग्छ पानी। अब पानी आयो भने आज बेलुका भैलो क्यार खेल्ने हो। भित्र नि बिटो, भित्र नि पानी आयो।
कता खेल्ने भयो?
वा असिना आयो।
खै?
ऊ ऊ ऊ मैले देखेको के अरे, असिना आयो असिना।
कहाँ? कहाँ देख्नुभयो?
पानी पनि आयो। म चाहिँ हिँडेँ घरतिर, अब घर गएर कामसाम भ्याएर अहिले बेलुका चाहिँ भैलो खेल्न जाने हो। त्यो भएर छिटो घरतिर हिँडेको। पानी आयो, अब जाडो पलाउँछ होला आज बेलुका चाहिँ भैलो खेल्न सकिन्छ छैन। पानी बिदो भइदियो हुन्थ्यो भन्ने छ, पानी चाहिँ बिदो भएछ अहिले फिलहाल त, फेरि आउला जस्तो गरेछ पानी। के गर्छ पानीले चाहिँ, पानी आयो भने चाहिँ आज भैलो खेल्न पाइन्न फेरि। एक दिन मात्रै खेल्ने भैलो, अझ एक दिन खेल्ने भन्ने प्लान थियो आजको रात, त्यही पनि पानी आएन भने खेल्ने आज राति। भैलो चाहिँ पानी आन्न होला जस्तो लाग्दैछ के अरे, हेरौँ। अहिले त आयो पानी, ठुलो आयो, भर्खर बिदो भएको छ। मौसम पनि एकदम सफा भयो बल्ल। अब आन्न भने आएन भने त ठिकै थियो के अरे, फेरि आयो भने त बिगार्छ। हाम्रा साथीभाइ चाहिँ सबै नेपालतिर तास खेल्छन्, देखेर जाम जाम भएको थियो तर जान पाइएन। साथीभाइहरू सबै तास खेले। मेरो भिडियो हेर्दैछ भने चाहिँ मलाई पनि बाँडो एकतिर साइडमा मेरो नाममा, अनि पैसा हालो, त्यसमा तिनवटा एक्का पक्का हाल्छन्। म त यता अब मिल्न सक्दिनँ कसै त नि, म पहिला अलिक छुचो, मुख छुचो छ मेरो, मलाई ट्याप्पै झ्याप्पै मिसाउनन् कि काहीँ पनि। म अलि अलग्गै हुन्छु मान्छे, एक्लै हिँड्छु धेरै जस्तो। साथीभाइहरू छन्, नआउने नछ छैनन् होइन, साथीभाइहरू एउटा दुइटा छन्, भए पनि धेरै जस्तो केटाकेटीसितै मिलेर हिँड्नुपर्छ। ठुलो मान्छे अलिक मिल्न सक्दैन कि मुख छुचो छ, अलिक झ्याप्प प्याच्चै भन्ने बानी छ मेरो, त्यही भएर सबैले मिसाउन खोज्दैनन्, त्यति हो फरक। आजको पानीले अरूलाई चाहिँ होइन धानलाई चाहिँ मजाले बिगारेछ क्या, पुरै लडाइदिएछ धान, सालभरि खाने धान बर्बाद बनाइदिएछ बिचरा। यहाँ झन् पुरै मैदानै बनाइदिएछ पुरै माथिसम्म। हाम्रो घरतिर पानी आएर बिदा भएको रमाइलो देखेछ है आज। धेरै दिन भयो पानी नआएको, आज पानी आएको। यता कुहिरो निक्लेछ, बाटो पनि चिसो भएछ, मौसम पनि सफा भएछ, शीतलो नि भयो। अब चाहिँ आउनु होला पानी, खाएर सल्ली म ट्याक्कै घर आइपुगेँ। यिनीहरू पनि अब भैलो खेल्न भनेर आइपुगेँ। अब एकछिनमा भैलो खेल्न जाने हो, अब यतैबाट जाने भनेर साली रूपा आइपुगेँ। अब यहाँ चार पाँचजना भएर जिप पनि मगाइसक्यो, अब एकछिनमा आउँछ जिप अनि जाने हो।
कति हालेको? धेरै नि हालेको टन्ने।
ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।
बाई।